दर्शकबिन, फेरि भर्खरै हेमा श्रेष्ठ फेरि मिडियामा रुँदै भनेकी छिन्, हामीलाई घरबेटीले निकाल्दैछ र म आश्रम जाँदैछु भनेर अहिले मिडियामा आएकी छिन्। पछिल्लो क्रममा सामाजिक सञ्जालमा निकै भाइरल बनेकी हेमा श्रेष्ठ फेरि अहिले रुँदै मिडियामा भनेकी छिन्, मेरो श्रीमानसँग सुत्ने ती दुईजना रात बिताउनेलाई मैले जगल्टै उखाड्नेछु भनेर फेरि अहिले मिडियामा आएकी छिन्। दर्शकबिन, आज हामी यसै विषयमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोस् र सक्दो सेयर पनि गरिदिनुहोस्। यस्तै फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सँगै आउने बेल घन्टीलाई प्रेस गरी हामीसँग जोडिदिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ ऑफ़लाइनन्युज आरएमसी। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हामीसँगै जोडिदिनुहोस्। भर्खरै हेमा श्रेष्ठ मिडियामा रुँदै भनेकी छिन्, हामीलाई घरबेटीले निकाल्दैछ र म आश्रम जाँदैछु। नेपालमा लकडाउन सुरु भइसकेपछि महामारी कोरोना भाइरसले पुरै जनतालाई मारेपछि हेमा श्रेष्ठ पनि यही लकडाउनकै बेला मिडियामा आएर भनेकी छिन्, हामीलाई घरबेटीले निकाल्दैछ र आश्रम जाँदैछु भनेर हेमा श्रेष्ठले भर्खरै भनेकी छिन्। हेमा श्रेष्ठलाई सहयोग गर्न गएकी एकजना महिलाले पनि भनेकी छिन्, मलाई हेमा श्रेष्ठ होइन उनको बच्चा देखेर मैले यति ठुलो सहयोग गरेकी हुँ भनेर भनेकी छिन्। सहयोग गर्न जाँदाखेरि उनले किचनमा लाग्ने दाल चामलहरू पनि लगेर गएकी थिइन्। एउटा दुधे बच्चालाई छातीमा टाँसेर न्याय माग्न जाँदा प्रहरी चौकीमा प्रहरी जवानले उनीमाथि लाठीचार्ज गरेको थियो र उनले भन्दै आएकी छिन्, म श्रीमान पीडित हो भनेर पनि भनेकी छिन्। यसै क्रममा भर्खरै उनले भनेकी छिन्, मेरो श्रीमानसँग सुत्ने ती दुईजना र रात बिताउनेलाई मैले भेटाएँ भने जगल्टै उखाड्छु पनि भनेर भनेकी छिन् र उनीलाई छिट्टै भेटाएर मिडियामा ल्याउने कुरा पनि हेमा श्रेष्ठले भनेकी छिन्। पछिल्लो क्रममा यिनकै दुःख देखेर पुण्य गौतमले निकै हेल्प गर्दै आएका थिए। हेमा श्रेष्ठको नाममा देश विदेशबाट पैसा आएको पुण्य गौतमले खायो भनेर हेमा श्रेष्ठले पुण्य गौतमलाई ठुलो आरोप लगाएकी थिइन् र पुण्य गौतमले आउने वैशाख 1 गते म झुन्डेर मर्छु न्याय नपाए भनेर भनेका थिए। अहिले पुण्य गौतमले भनेका छन्, म त्यस्तो जाबो हेमा श्रेष्ठको लागि झुन्डेर मर्दै मर्दैन, म आफ्नो बालबच्चा फ्यामिलीलाई हेरेर बाँच्छु भनेर भनेका छन्। दर्शकबिन, के हेमा श्रेष्ठ एकदम राइट हो? दर्शकबिन, के हेमा श्रेष्ठले न्याय पाउनुपर्छ? तपाईँको मनमा के छ त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ। फेरि अर्को नयाँ रिपोर्टको साथ हामी उपस्थित हुनेछौँ। ऑफ़लाइनन्युज आरएमसी।